शीतल निवासमा भएको वार्तामा निर्वाचन सफल बनाउने समझदारी, बालुवाटारमा फेरि विस्तृत छलफल गर्ने निष्कर्ष। राष्ट्रपति सामु प्रधानमन्त्री र 3 पूर्व प्रधानमन्त्री बीच कुराकानी के भयो हेर्नुहोस् आजको समाचारमा। बयानका लागि तत्कालीन गृहमन्त्री लेखकलाई जाँचबुझ आयोगले काट्यो पत्र। पूर्व गृह सचिव, पूर्व आइजिपी र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारीको भ्रमण फुकुवा। यो वर्ष सरकारको ऋण 115 अर्ब बढ्यो, थपिएको भन्दा विनिमय दरको घाटा 2 गुणा बढी। चिसोले विपन्न परिवार अत्यन्तै प्रभावित, सरकारको भने छैन कुनै चासो। रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छिट्टै निर्णायक वार्ता गर्दै। शीतलहरबाट सतर्कता अपनाउन प्रशासनले गर्यो अनुरोध। मुख्य दलका क्षतिग्रस्त पार्टी कार्यालय पुगेर सरकारले दिन खोजेको सन्देश के हो हेर्नुहोस् आजको समाचारमा। सिन्धुलीमा आफ्नै बुहारीमाथि आगजनी गरी हत्या, सासू र नन्द पक्राउ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएको अभियोगमा एसएसपी गिरी विरुद्ध मुद्दा दायर। मन्त्रीहरू पार्टी कार्यालय पुगेपछि कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले भने चुनाव हुन्छ भन्ने राम्रो संकेत हो। लघुवित्तका लागि छुट्टै नियामक निकाय, नेपाली रुपियाँको लागि विशिष्ट चिन्ह। सामुदायिक विद्यालयका विद्यार्थीसँग शुल्क नउठाउन सर्वोच्चको परमादेश। विराटनगरका दुई कार्यालयबाट 30 जना बिचौलिया पक्राउ, विरोधमा तालाबन्दी। अमेरिका अस्ट्रेलिया पठाउने भन्दै ठगी, पक्राउ परे कन्सल्टेन्सी सञ्चालक। वैकल्पिक राजनैतिक दल पपुलिजम र हिरोइजमतिर उद्धत हुनु चिन्ताजनक भएको प्रगतिशील लोकतान्त्रिक पार्टीको भनाई। एनसेलले अहिलेसम्म सरकारलाई बुझायो 3.5 खर्ब बढी राजस्व। फेवातालको सिमसार पुर्दा पक्राउ परेका खतिवड़ालाई 5 दिन हिरासतमा राख्न अनुमति। निर्वाचनमा 50% बढी उम्मेद्वार युवालाई बनाउने तयारी भएको कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई। नागरिक उन्मुक्ति पार्टी नेपाल र जेनजी 2.0 बीच एकता। क्रिसमसमा ल्यान्ड क्रुजर दिने भनेपछि लबिम मलको नक्कली पेजमा झुम्मिए नेपाली। कंग्रेस सभापति शेखर कोइराला भन्छन् कंग्रेस महाधिवेशन केही समय पछाडि धकेलिन सक्छ, देशमा निर्वाचनको माहौल छैन। अध्यादेश मार्फत समानुपातिक प्रतिनिधित्व हटाएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूको संघ संस्थाद्वारा विरोध। संसारका लागि हात्ती र बाघ पाल्दा नेपालले के पाउँछ भन्दै नेपाली कंग्रेसका सांसद मिश्रले गरे प्रश्न। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली संशोधन गर्न राष्ट्रिय प्राकृतिक संरक्षण कोषको माग। विपद जोखिम न्यूनीकरणका लागि विपद पूर्वानुमानमा आधारित प्रतिकार्यमा ध्यान दिनुपर्ने दिनेश प्रसाद भट्टको भनाई। सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता सुवेदी भन्छन् ठेक्का रद्द प्रक्रिया कार्यान्वयन गर्न जटिल छ। राष्ट्रिय सभा र कर्णाली प्रदेशका सांसदहरूबीच छलफल, संघीयता सबलीकरणमा जोड। नेपाल महिला क्रिकेट टिमका मुख्य प्रशिक्षक हर्षल पाठक भन्छन् आइसिसी महिला टी20 विश्वकपमा छनौट हुन्छौँ। 3 दिनपछि बढ्यो सेयर बजार, घट्यो कारोबार। भारतको दिल्ली स्थित बंगलादेश उच्च आयोग बाहिर हिन्दू संगठनहरूको विरोध प्रदर्शन। हादी हत्या घटनापछि बंगलादेश र भारतबीच तनाव बढ्यो। कंगो संकट क्षेत्रीय नेतृत्वबाट समाधान गर्न अफ्रिकी नेताहरूको आह्वान। थाइल्याण्ड कम्बोडिया युद्धविरामका लागि डिसेम्बर 24मा छलफल हुने। रुसद्वारा Su-57 लडाकु विमानका लागि नयाँ इन्जिनको उडान परीक्षण। दक्षिण लेबनानमा इजरायली ड्रोन आक्रमणमा 3 जनाको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकाको स्क्रिन टाइम कसरी कम गर्ने 6 प्रभावकारी उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 9 गते बुधबार, इस्वी सम्वत डिसेम्बर 24 2025। आज पौष शुक्ल पक्ष चतुर्थी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। शीतल निवास वार्तामा निर्वाचन सफल बनाउने समझदारी, बालुवाटारमा फेरि विस्तृत छलफल गर्ने सम्बन्धी प्रसङ्गबाट। आगामी फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्कीसहित नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा यस्तो सहमति भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि बनेको छ। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, राष्ट्रपति पौडेलले छलफलमा भनेको भनाई उद्धृत गर्दै पोखरेलले भन्नुभएको छ। राष्ट्रपति पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन राजनैतिक दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। जेएनजी आन्दोलनपछि पहिलो पटक प्रधानमन्त्री कार्कीले कंग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूसँग प्रत्यक्ष कुराकानी गर्नुभएको हो। शीतल निवासमा राष्ट्रपति पौडेलको उपस्थितिमा कुराकानी भएको हो। राष्ट्रपति पौडेलले नै छलफलका लागि बोलाउनु भएको थियो। छलफलमा पूर्व प्रधानमन्त्री समेत रहेका तीन दलका शीर्ष नेताहरूले सहभागी जनाएका हुन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र काटेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार मंगलबार लेखकलाई पत्र पठाइएको बताउनु भएको छ। पत्रमा लेखकलाई आयोगमै 7 दिनभित्र उपस्थित भएर बयान दिन भनिएको छ। आयोगले आन्दोलनका समयमा प्रशासनिक र सुरक्षा निकायको नेतृत्वमा रहेकाले बयान सकेपछि राजनैतिक नेतृत्वको बयान लिने प्रक्रिया सुरु गरेको हो। यसैका लागि तत्कालीन गृहमन्त्री लेखकलाई पत्र पठाएको हो भने तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि पत्र पठाउने तयारी रहेको आयोगले जनाएको छ। सरकारका तर्फबाट भने 23 र 24 भदौको घटना छानबिनका लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भई काम भइरहेको छ। कार्की आयोगलाई सुरुमा 3 महिना म्याद दिएकोमा सरकारले पछिल्लो पटक 1 महिनाका लागि म्याद थप गरेको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व गृह सचिव, पूर्व आइजिपी र काठमाडौँ जिल्लाका पूर्व प्रमुख जिल्ला अधिकारीको भ्रमण फुकुवा गरेको छ। आयोगले मंगलबार गृह मन्त्रालयलाई पत्र पठाउँदै स्थान हद फुकुवा गरेको जानकारी गराएको हो। आयोगले यसअघि भदौ 23 र 24 गतेको घटनाको छानबिन र जाँचबुझका लागि भन्दै पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँ जिल्लाका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। गत असोज 12 गते आयोगको उक्त निर्णयमा उनीहरूलाई स्वीकृति बेगर उपत्यका समेत छान्न नपाउने भनिएको थियो। तर अनुसन्धान र छानबिनका लागि उनीहरूको बयान भइसकेको भन्दै आयोगले स्थान हद फुकुवा गरेको हो। यद्यपि आयोगले पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भने स्थान हद कायमै राखेको छ। यसअघि गुप्तचरका तत्कालीन प्रमुख होतराज थापाको बयान सकिएपछि पनि उहाँको पनि स्थान हद फुकुवा गरिएको थियो। चालु आर्थिक वर्षको 5 महिनामा सरकारले तिर्ने ऋणको दायित्व 1 खर्ब 15 अर्ब रुपियाँले बढेको छ। असार मसान्तसम्म 26 खर्ब 74 अर्ब रुपियाँ रहेको यस्तो ऋण मङ्सिर मसान्तमा आइपुग्दा 27 खर्ब 88 अर्ब पुगेको छ। देशको कुल अर्थतन्त्रको तुलना गर्ने हो भने सरकारले तिर्ने ऋणको अनुपात 45% पुगेको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार 5 महिनाको अवधिमा देशभित्रबाट सरकारले 1 खर्ब 47 अर्ब रुपियाँ ऋण उठाएको छ। तर यही अवधिमा 1 खर्ब 14 अर्ब रुपियाँ आन्तरिक ऋण तिरिएको छ, जसको कारण यो अवधिमा आन्तरिक ऋणको भार 33 अर्ब रुपियाँले बढेपछि आन्तरिक ऋणको मात्रै 13 खर्ब 1 अर्ब पुगेको छ। आन्तरिक ऋणको भार 33 अर्ब रुपियाँले बढेपछि आन्तरिक ऋण मात्रै 33 खर्ब 1 अर्ब पुगेको हो। यस्तै अन्तर्राष्ट्रिय दात्री निकायबाट सरकारले 5 महिनामा 27 अर्ब 45 करोड ऋण लिएको छ। यही अवधिमा 24 अर्ब 4 करोड बाह्य ऋण भुक्तानी भएको छ। यो अवधिमा तिरेको ऋणको अनुपातमा लिएको ऋण 3 अर्ब मात्रै बढी भए पनि दायित्व भने 81 अर्ब रुपियाँले बढेको छ। सरकारले अधिकांश बाह्य ऋण 1% तल सहुलियत ऋण ब्याज दरमा प्राप्त गरेको छ। तर अन्तर्राष्ट्रिय मुद्रासँग नेपाली मुद्रा कमजोर भएका कारण ऋणको भार भने निरन्तर बढिरहेको छ। नेपाली रुपियाँको तुलनामा चालु आर्थिक वर्षमा बढेको अन्तर्राष्ट्रिय ऋणको दायित्व मध्ये 3 अर्ब मात्रै थपिएको ऋण हो भने बाँकी 77 अर्ब रुपियाँ भने विनिमय दर घाटा हो। समग्रमा चालु वर्षमा आन्तरिक र बाह्य ऋण जम्मा 36 अर्ब रुपियाँ थपिए पनि दायित्व भने 1 खर्ब 15 अर्ब रुपियाँले बढेको छ। सरकारले लिएको वास्तविक ऋण भन्दा 2 गुणा बढी विनिमय दर घाटा देखिएको छ। नेपालले ठूलो मात्रामा अमेरिकी डलर र स्पेसल ड्रइङ राइट SDR मा ऋण लिएको छ। डलर र SDR दुवैको मूल्य बढेका कारण यस्तो दायित्व बढी थपिएको हो। SDR 5 देशका मुद्रा अमेरिकी डलर, युरो, चिनिया युएन, जापानी येन र बेलायती पाउन्डको औसत मूल्यमा आधारित कृत्रिम मुद्रा हो, जसमा डलरको हिस्सा 41% छ। नेपाली मुद्रासँगको हिसाबमा कुल वैदेशिक ऋणको 73% SDR मा र 19% अमेरिकी डलरमा रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार SDR को मूल्य वृद्धिका कारण 57 अर्ब रुपियाँ वैदेशिक ऋणको भार थपिएको हो। चिसो अत्याधिक बढेपछि सर्लाही सहित तराई मधेसको जनजीवन प्रभावित भएको छ। शुक्रबार यता घाम लागेको छैन। जाडो बढेपछि बजार तथा सडकमा चहल पहल पनि घटेको छ। चिसोले सबैभन्दा बढी विपन्न परिवार प्रभावित बने पनि सरकारवाला निकायको ध्यान भने पुग्न सकेको छैन। लगलग काप्ने चिसोले सर्वसाधारणको दैनिकी अत्यन्तै प्रभावित बनिरहेको छ। खास गरी चिसोबाट टहरा र छाप्रोमा बसिरहेका विपन्न तथा दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार बढी प्रभावित भएका छन्। कठाङ्ग्रिँदो चिसोको कारण मजदुरलाई काममा जान नसक्दा परिवार चलाउन समस्या परिरहेको छ। चिसो छल्न सर्वसाधारण घर चोकमा आगो तापेर बस्न बाध्य भएका छन्, तर न्यानो कपडा नभएका विपन्न परिवार भने कठाङ्ग्रिन बाध्य भएका छन्। चिसो प्रभावितलाई न्यानो प्रदान गर्न स्थानीय सरकार तथा जिल्ला स्थित विपद व्यवस्थापन समिति लगायत अन्य सरकारवालाहरूले चासो देखाएका छैनन्। कौडेना गाउँपालिका 3 कौडेनाकी सीता मल्लीले शरीर ढाक्ने न्यानो कपडा र ओढ्ने ओछ्याउने नहुँदा परालको भरमा जाडो झेलिरहेको बताउँछिन्। चिसो अत्याधिक बढेको छ, घरमा पुराना फाटेका लुगाबाट जसो तसो जाडो छल्ने प्रयास गरिरहेको छु, उनी भन्छन्। चिसोले ज्यालामा काम गर्न पनि सकसम भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भेटलाई लिएर यति बेला देशको राजनीति तरङ्गित बनेको छ। रासपा केन्द्रीय सदस्य असीम शाहको कमलपोखरी स्थित म्युजिक कम्पनीको कार्यालयमा 6 घण्टा लामो भेटवार्ता भएको थियो। त्यसपछि मध्यरात 1 बजे दुवैजना एउटै गाडीमा निस्किएर एकताको सन्देश समेत दिएका थिए। सहकारी ठगी मुद्दामा धरौटीमा रिहा भए यता लामिछाने राजनैतिक गतिविधिमा निकै सक्रिय देखिनु भएको छ। रासपाका प्रवक्ता मनिष कुमार झाका अनुसार लामिछाने रिहा भएपछि मेयर बालेनसँग दुई दिनमै दुई पटक भेट भइसकेको छ। खासमा सोमबार 6 घण्टासम्म भएको भेट दोस्रो भेट हो। आइतबार पनि सोही ठाउँमा दुईजनाबीच पहिलो चरणको वार्ता भएको उहाँले बताउनु भएको छ। सोमबारको 6 घण्टाको भेटमा 3 घण्टाभन्दा बढी रवि बालेनबीच 1-to-1 वार्ता भएको स्रोतले बताएको छ। स्रोतका अनुसार सुरुवाती चरणमा बालेनका तर्फबाट कुमार व्यञ्जनकार, निश्चल बस्नेत र रविका तर्फबाट रासपा उपसभापति डोलप्रसाद अर्याल र असीम शाहको टोली वार्तामा सहभागी थियो। गृहमन्त्री भन्दा उहाँहरू दुईजना बीच केही बेर मात्रै भेट भएको थियो। यसरी कहिले भेट भएको थिएन। हिजोको वार्ता सामूहिक भन्दा पनि 1-to-1 धेरै भएको छ। त्यसैले वार्ता कहाँसम्म पुग्यो भन्ने कुरा बाहिर नआएको सहभागीहरू बताउँछन्। फागुन 21 को आम निर्वाचनमा बालेनलाई नै प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बाटो रविले रोजेको भन्ने विषय यति बेला चर्चामा छ। यस विषयमा रासपा केन्द्रीय सदस्य गणेश पराजुली र रवि बालेनबीच राजनैतिक संवादको ब्रेक थ्रु भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, मेयरलाई पितृशोक परेका बेला सभापतिले भेट्नु अत्यन्तै स्वाभाविक कुरा थियो। त्यही क्रममा दुई शीर्ष व्यक्तित्वबीच राजनैतिक संवादको ब्रेक थ्रु भएको हो, उहाँले भन्नुभयो। आगामी निर्वाचनमा नयाँ शक्तिहरू एकजुट बन्नुपर्ने बारेमा पनि छलफल भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले शीतलहरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै प्रशासनले यस्तो आग्रह गरेको हो। जिल्लाका सबै क्षेत्रमा बाक्लो हुस्सु लागिरहेको हुँदा यसबाट विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती, सीमान्तकृत वर्ग, गरिब एवं पिछडिएका समुदायलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भन्दै प्रशासनले आवश्यक सतर्कता अपनाउन भनेको छ। सम्बन्धित स्थानीय तहहरू मार्फत दाउरा वितरणका लागि डिभिजन वन कार्यालयबाट पहल भइरहेको पनि प्रशासनले बताएको छ। मंगलबार आफ्नो पार्टी कार्यालय पुगेका सरकारका प्रतिनिधिहरूलाई नेपाली कंग्रेसका मुख्य सचिवले जेनजी आन्दोलनका बेला आगजनी भएको भवनको निरीक्षण गराउनुभयो। घटना भएको 3.5 महिनापछि सरकारका दुई मन्त्री अनि प्रधानमन्त्री सुशीला कार्कीका मुख्य सल्लाहकारको टोलीले नेपाली कंग्रेसका साथै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका कार्यालयहरूको भ्रमण अनि नेताहरूसँग भेटवार्ता गरेको छ। उच्च स्तरीय राजनैतिक संवाद समिति नाम दिएको उक्त टोलीको अगुवाई कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिन्हाले गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल अनि प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल उक्त समितिमा रहनु भएको छ। कंग्रेस पार्टी कार्यालयको भ्रमण लगत्तै बीबीसीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री जगदीश खरेलले आफ्नो मुख्य दुई उद्देश्य रहेको बताउनुहुन्छ। पहिलो उद्देश्य भनेको चुनावको वातावरण थप मजबुत बनाउने नै हो। साथै सरकारले गरिरहेको कामको पार्टी कार्यालयमै गएर अवगत गराउने हामीले खोजेका छौँ, मन्त्री खरेलले भन्नुभयो। फागुन 21 गते नै स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गर्नका लागि सरकार प्रतिबद्ध छ भनेर भन्न अनि दलहरूको पनि चुनावप्रति प्रतिबद्धता खोज्ने उद्देश्य हो। दोस्रो उद्देश्य जेनजी आन्दोलनका बेला मुख्य दलका पार्टी कार्यालयहरूमा पनि क्षति पुगेका थिए, तिनको पुनर्निर्माण के कसरी भइरहेको छ भन्ने जानकारी लिन चाहेका थियौँ। मंगलबार समितिले नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीको कार्यालय अनि बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र जनता समाजवादी पार्टीको कार्यालय भ्रमण गर्ने उहाँले जानकारी दिनुभएको छ। सिन्धुलीमा पेट्रोल छर्की आगजनी गरी बुहारीको हत्या गरेको आरोपमा प्रहरीले सासू र नन्दलाई पक्राउ गरेको छ। कमलामाई नगरपालिका 4 धुलाफाँटकी 32 वर्षीय सुशीला घिसिङको हत्या भएको हो। आइतबार अपराह्न 4:30 बजेतिर घिसिङको हत्या भएको हो। उनको हत्या गरेको आरोपमा दुईजनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालधोज सुवेदीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा 59 वर्षीय मायारानी बमजन र नन्द 35 वर्षीय मिना बमजन रहेका छन्। मृतकका माइती पक्षले उनीहरूसँगै 65 वर्षीय ससुरा दुर्गामान बमजन विरुद्ध पनि किटानी जारी दिएका छन्। आगजनीले दुर्गामान पनि घाइते छन्। उनले निभाउन जाँदा घाइते भएको भनेका छन्। एसपी सुवेदीले भन्नुभयो, वास्तविकता के हो हामी बुझ्दैछौँ। मृतक मिनाका श्रीमान कोरिया छन्। उनीहरूबीच लामो समयदेखि घरायसी विवाद हुँदै आएको थियो। आइतबार भने सुशीलाको शव पेट्रोल छर्केर आगजनी गरेको अवस्थामा भेटिएको हो। पेट्रोल सहित हामीले दुईजनालाई पक्राउ गरेका थियौँ। घाइते ससुराको किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको एसपी सुवेदीले बताउनुभयो। सुशीलाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिन्धुलीमा राखिएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। स्थानीयले मृतक परिवारलाई न्याय दिनुपर्ने र अपराधीलाई कारबाही गर्नुपर्ने भन्दै जिल्ला प्रहरी कार्यालय सिन्धुलीको गेट अगाडि नाराबाजी गरेका थिए। नारा जुलुस भएपछि प्रहरीले शान्ति सुरक्षा कडा पारेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका प्रहरी वरिष्ठ परीक्षक एसएसपी लालबाबु गिरी विरुद्ध शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरी सरकारी सेवामा प्रवेश गरेको अभियोगमा मुद्दा दायर गरेको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा कार्यरत गिरीले पेश गरेको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको जिकिरसहित अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। गिरीले सुरक्षा निकायमा प्रवेश र बढुवाका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर विभिन्न ओहदामा लाभ र सुविधा समेत प्राप्त गरेको अख्तियारको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभएको छ। गिरीले सन् 1988मा Bihar school examination board Patna इन्डियाबाट एसएलसीको शैक्षिक योग्यता मार्कसिट हासिल गरेको भनेर बुझाउनु भएको थियो। तर उक्त शैक्षिक प्रमाणपत्र सम्बन्धमा बिहार विद्यालय परीक्षा समिति पटनाबाट अभिलेखमा अन्तिम क्रमाङ्क 577 सम्म मात्रै छापिएको बेहोरा उल्लेख छ भने उहाँको प्रमाणपत्रमा 718 देखिएकाले एसएलसीको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको पुष्टि भएको अनुसन्धानका क्रममा उक्त प्रमाणपत्र नक्कली देखिएको उहाँले बताउनुहुन्छ। साथै सोही नक्कली सर्टिफिकेट प्रयोग गरी मिति 2050 सालमा त्रिभुवन विश्वविद्यालयबाट पीसीएल नर्सिङ तथा मिति 2063 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट ब्याचलरको सर्टिफिकेट लिएको देखिन्छ। सोही शैक्षिक योग्यताका प्रमाणपत्रहरू पेश गरी 2052 पौष 16मा नेपाल प्रहरीको प्रहरी नायब निरीक्षक प्राविधिक पदमा सुरुमा नियुक्ति लिई तिनै झुट्टा नक्कली शैक्षिक योग्यताका प्रमाणपत्र पेश गरी हालको प्रहरी वरिष्ठ परीक्षक पदमा समेत बढुवा लिएका साथै विभिन्न तालिम र सुविधाहरू लिएको अख्तियारले जनाएको छ। गिरीले नेपाल प्रहरीको पदमा नियुक्त भई ओहदा लाभ र सुविधा समेत प्राप्त गरी साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 12 तथा प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिमको कसुर गरेको पुष्टि हुन आएको हुँदा निजलाई साबिक भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही हुन माग दावी गरी मुद्दा दायर गरिएको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका मन्त्रीहरू राजनैतिक पार्टीका कार्यालयमा पुग्नलाई फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन हुने संकेतका रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। मंगलबार सरकारका प्रवक्ता जगदीश खरेल सहितका मन्त्री नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी कार्यालय पुगेर जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे अनुगमन गरेका थिए। सोही क्रममा पार्टी कार्यालय पेरिसडाँडा पुगेका खरेल सहितका मन्त्रीहरूसँग प्रचण्डले भेटघाट गर्नुभएको थियो। भेटपछि प्रतिक्रिया दिँदै प्रचण्डले यो चुनाव हुन्छ भन्ने कुराको राम्रो संकेत भएको बताउनु भएको छ। बैंकिङ क्षेत्रमा देखिएका विद्यमान समस्याहरू समाधानका लागि गठित बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल 2082 ले आफ्नो प्रतिवेदन बुझाएको छ। डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा गठित कार्यदलले असार 29 गते बुझाएको प्रतिवेदन मंगलबार राष्ट्र बैंकले सार्वजनिक गरेको हो। उक्त प्रतिवेदनमा बैंक तथा वित्तीय संस्थाको वर्गीकरण, स्वनियमन, बैंकिङ कसुर सम्बन्धी कानुनी व्यवस्थामा सुधार, ऋणीलाई राहत दिन कर्जा पुनर्स्थापना र पुनर्तालिकीकरण, सेयर कर्जाको 15 करोडको सीमा खारेजी, बैंकर र व्यवसाय छुट्याउनु पर्ने, लघुवित्तका लागि छुट्टै नियामक र घर जग्गामा लचकता, नेपाली मुद्राको चिन्ह लगायतका विषय समावेश गरिएको छ। प्रतिवेदनले बैंक तथा वित्तीय संस्थाहरूलाई अहिले गरेको वर्गीकरण परिमार्जन गरी कार्यक्षमता र स्वास्थ्यका आधारमा प्रथम, दोस्रो र तेस्रो वर्गमा वर्गीकरण गर्न पनि सिफारिस गरेको छ। राम्रो प्रदर्शन गर्ने बैंकहरूलाई न्यूनतम नियमभित्र राखेर सो नियमको अधिकार दिन र राष्ट्र बैंकले सूक्ष्म व्यवस्थापन नगरी सुपरिवेक्षणमा बढी ध्यान दिनुपर्ने निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतले सामुदायिक विद्यालयका विद्यार्थीहरूसँग शुल्क नउठाउन परमादेश जारी गरेको छ। निशुल्क र अनिवार्य शिक्षा संविधानले नै प्रत्याभूत गरेको भन्दै सर्वोच्चका न्यायाधीशहरू नहकुल सुवेदी र महेश शर्मा पौडेलको इजलासले विद्यार्थी र अभिभावकहरूसँग कुनै पनि शीर्षकमा शुल्क नउठाउन भनेर परमादेश जारी गरेको हो। आइतबार बसेको उक्त इजलासले परमादेश जारी गरेको सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। निशुल्क र अनिवार्य शिक्षा भनेर संविधानले नै ग्यारेन्टी गरेको अवस्था छ। त्यसो हुँदा कुनै पनि बहानामा अभिभावक र विद्यार्थीसँग शुल्क लिन पाइँदैन। संविधानले नै ग्यारेन्टी गरेको हुनाले अधिकारलाई प्रत्याभूत गर्ने दायित्व राज्यको हो भनेर परमादेश भएको छ। उहाँले भन्नुभयो, विद्यालय सञ्चालनमा समस्या आउने अवस्था हो भने त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने भनिएको पनि उहाँले बताउनुभयो। सेवाग्राहीलाई दुःख दिएको आरोपमा प्रहरीले जिल्ला प्रशासन कार्यालय मोरङ र मालपोत कार्यालय विराटनगर परिसरबाट 30 जनालाई पक्राउ गरेको छ। बिचौलियाको आरोपमा दुई कार्यालयमा काम गर्ने लेखापढी व्यवसायीहरू पक्राउ परेका हुन्। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार कर्मचारीलाई मिलाउनु पर्छ भन्दै सेवाग्राहीसँग पैसा लिएको गुनासो आएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। जिल्ला प्रशासनमा आउने सेवाग्राहीलाई काम गर्न भित्र कर्मचारीलाई पैसा बुझाउनु पर्छ भन्दै पैसा मागेको गुनासो आयो। मालपोत कार्यालयभित्र प्रवेश गरेर ढड्डा हेर्ने, कार्यालय परिसरमै टेबल कुर्सी राखेर बसेको देखियो, उहाँले भन्नुभयो। सेवाग्राहीलाई अनावश्यक दुःख दिएपछि बिचौलियालाई पक्राउ गरेका छौँ। उहाँका अनुसार मंगलबार दिउँसो जिल्ला प्रशासनबाट 10 र मालपोत कार्यालयबाट 20 जनालाई पक्राउ गरिएको हो। सादा पोसाकमा पुगेका प्रहरीले बिचौलियाको आरोपमा 30 जनालाई पक्राउ गरेपछि नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसनले मालपोत कार्यालय विराटनगरमा तालाबन्दी समेत गरेको थियो।
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका देशहरूमा पठाउने भन्दै ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा लैनचौरमा रहेको युरो एसिया एजुकेसन कन्सल्टेन्सी प्रणालीका सञ्चालक सूर्यबहादुर डाँगी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले कलेज फी इन्सुरेन्स पोलिसीका लागि भन्दै 26,08,565 रुपियाँ लिएर ठगी गरेको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनु भएको छ। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले वैकल्पिक शक्तिको रूपमा उदाएका दल लोकप्रियतावाद र महानायकवादको पछि कुद्न चिन्ताजनक भएको निष्कर्ष निकालेको छ। वैकल्पिक राजनैतिक शक्ति निर्माणमा लागेको प्रलोपाले नयाँ दलहरू पपुलिजम र हिरोइजमको पछि लाग्नु चिन्ताजनक भएको भन्दै वैकल्पिक राजनैतिक शक्तिको नेतृत्व अलौकिक र रहस्यमय पात्र नभएको जनाएको छ। केन्द्रीय समितिबाट पारित राजनैतिक प्रतिवेदनमा लोकप्रियतावादलाई बढी महत्त्व दिँदा दीर्घकालीन रूपमा राजनैतिक शक्ति नहुने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीतिर संकेत गर्दै प्रलोपाले यो विश्लेषण गरेको हो। निजी लगानीको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले अहिलेसम्म सरकारलाई 3.5 खर्ब रुपियाँभन्दा बढी राजस्व बुझाएको छ। एनसेलले गत आर्थिक वर्ष 2081-82 सम्म राज्यलाई उक्त परिमाण बराबर कर बुझाएको तथ्याङ्कमा देखिन्छ। कम्पनीले सरकारलाई बुझाएको राजस्व रकम सरकारले एक आर्थिक वर्षमा विनियोजन गर्ने पुँजीगत बजेट भन्दा माथि हो। सरकारले गत आर्थिक वर्ष पुँजीगत बजेट 3 खर्ब 53 अर्ब विनियोजन गरेको थियो। तथ्याङ्क अनुसार एनसेलले गत आर्थिक वर्षसम्म 3 खर्ब 57 अर्ब 59 करोड 94 लाख रुपियाँ कर बुझाएको तथ्याङ्क छ। एनसेलले हरेक वर्ष राज्यलाई अर्बौं रुपियाँ कर बुझाएको छ। एनसेलले मुलुकभरि 1 लाख भन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष रोजगार सिर्जना गरेको कम्पनीको तथ्याङ्कमा देखिन्छ। विज्ञहरूले एनसेलले राज्यलाई कर मात्रै तिरेको अर्थमा बुझ्दा योगदान अपूर्ण हुने बताउँछन्। एनसेलको योगदान रकममा मात्रै छैन, यसले मुलुकको अर्थतन्त्रको विकासमा ठूलो योगदान दिएको छ। एक अर्थविद भन्छन्, दूरसञ्चारमा एकाधिकार रहेको यो क्षेत्रलाई प्रतिस्पर्धी बनाउँदै दूरसञ्चार सेवाको पहुँचमा व्यापक विस्तारमा एनसेलको ठूलो योगदान छ। पछिल्लो समय एनसेल दूरसञ्चार कम्पनीमा मात्र सीमित नभई अर्थतन्त्र विकासमा एक महत्त्वपूर्ण साझेदार भएको उनको विश्लेषण रहेको छ। तथ्याङ्क अनुसार एनसेलले हालसम्म तिरेको करले करिब 1800 मेगावाट क्षमता जलविद्युत आयोजना निर्माण बनाउन पर्याप्त हुन्छ। देशभरिका सबै मानिसलाई 3 वर्षमा निशुल्क आधारभूत स्वास्थ्य सेवा दिन सकिने बराबर बजेट उपयोग गर्न सकिन्छ। एनसेलले आर्थिक वर्ष 2061-62 देखि गत आर्थिक वर्षसम्म बुझाएको यो रकम सरकारले कुनै आर्थिक वर्षमा विभिन्न विकास परियोजनामा गर्ने खर्च बराबरको रकम हो। फेवातालको सिमसार पुर्दा पक्राउ परेका युवराज खतिवड़ालाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। फेवातालको सिरपामे क्षेत्रमा गण्डकीका मन्त्री प्रकाशबहादुर केसीको जग्गा पुर्ने क्रममा पुगेको प्रहरीमाथि अभद्र व्यवहार गरेको अभियोगमा सोमबार खतिवड़ा पक्राउ परेका थिए। खतिवड़ालाई अभद्र मुद्दामा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएको वडा प्रहरी कार्यालय बैदामका प्रमुख डीएसपी नमराज भट्टराईले जानकारी दिनुभएको छ। खतिवड़ाले पछिल्लो पटक पामे क्षेत्रमा बिना अनुमति मन्त्रीदेखि पोखराका विभिन्न व्यवसायको जग्गा पुरेर घडेरी बनाउने काम गरिरहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले युवाले देशको नेतृत्व गर्ने बेला आएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा शहीद स्मृति स्पोर्ट्स एकाडेमीले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पुनले यस्तो बताउनु भएको हो। जेनजी आन्दोलनपछि युवा पुस्ताले देशको नेतृत्व गर्न चाहेको बताउँदै उहाँले युवाहरूले आफूभन्दा अग्रजलाई सम्मान गर्दै उनीहरूको अनुभवलाई लिएर आफूलाई नेतृत्वका लागि तयार गर्ने समय आएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी निर्वाचनमा 50% बढी उम्मेद्वार युवालाई बनाउने तयारी गरेको पनि उहाँ बताउनुहुन्छ। 50% भन्दा बढी युवालाई हाम्रो पार्टीको तर्फबाट प्रतिस्पर्धामा जाओस् भन्ने गरी हामीले तयारी गरिरहेका छौँ, उहाँ भन्नुहुन्छ। बढीभन्दा बढी युवाहरू आगामी निर्वाचनमा प्रतिस्पर्धामा आओस् र नेतृत्वमा पनि जानुपर्छ भन्ने हाम्रो चाहना छ, उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी नेपाल र जेनजी 2.0 बीच पार्टी एकता भएको छ। सिनामंगल स्थित नाउपा नेपालको पार्टी कार्यालयमा दुई पार्टी बीच 6 बुँदे सहमति भएको हो। सहमति पत्रमा नाउपा नेपालका तर्फबाट रेशम चौधरी र जेनजी 2.0 का तर्फबाट संरक्षक डाक्टर हरि कार्कीले हस्ताक्षर गरेका छन्। दुई पार्टीबीच नाउपा नेपाललाई अँगालेर अगाडि बढ्ने पार्टीको नाम र चुनाव चिन्हलाई हाललाई यथास्थितिमा राख्ने र आवश्यक परेमा महाधिवेशनबाट परिमार्जन गरिने, नाउपा नेपालको नीति सिद्धान्तको नारालाई परिमार्जन गर्न सकिने, आगामी एक वर्षभित्र महाधिवेशन गर्ने, फागुन 21 को चुनाव हुन नसके बृहत एकता घोषणा गर्ने र दुवै पक्षको सल्लाह र सुझाव बमोजिम सम्मानजनक सिट बाँडफाँड गर्ने विषयमा सहमति जुटेको छ। गएको सोमबार रातिदेखि सामाजिक सञ्जालमा लबिम मलले क्रिसमसको अवसरमा कार उपहार दिन लागेको पोस्ट भाइरल भइरहेको छ। लबिम मल नामक फेसबुक पेजले पोस्ट राख्दै कमेन्ट गर्नेहरूमध्ये एकजनालाई टोयोटाको ल्यान्ड क्रुजर कार उपहार दिने दावी गरेको छ। तर टेकपाना फ्याक्ट चेक डेस्कले गरेको तथ्याङ्कबाट यो सूचना मिथ्या रहेको पुष्टि भएको छ। यो पोस्ट व्यापक रूपमा सेयर भएको पाइएपछि टेकपाना फ्याक्ट चेक डेस्कले अनुसन्धानका क्रममा यो पोस्ट सोही पेजले त्यसको ठ्याक्कै 12 घण्टापछि अर्थात् 23 डिसेम्बर 2025 बिहान 10:59 समयमा सेयर गरेको फेला परेको छ। उक्त पोस्टमा 266 रियाक्ट र 378 कमेन्ट र 310 पटक सेयर भएको छ। उक्त पोस्टमा माथि क्याप्सनमा @ टाइप गरेपछि हाइलाइट्स अप्सन आउँछ र त्यही अप्सन छानेपछि प्रतियोगितामा सहभागी हुन सकिने भनिएको छ। सहभागी हुने र हजारौं नेपालीले सो पोस्टको कमेन्टमा हाइलाइट्स लेख्दै व्यापक सेयर गरेका छन्। केहीले त उक्त पेजको रिभ्यूमा सकारात्मक टिप्पणी पनि लेखेका छन्। कैयौं पटक उही पोस्ट सेयर भएको पाइएपछि हामीले विस्तृत अनुसन्धान गर्यौं। सबैभन्दा पहिला लभिङ मलको क्रिसमसको अवसरमा यस्तो योजना ल्याए नल्याएको जाँच गरियो। लभिङ मलको आधिकारिक वेबसाइट loving.com.np र त्यसको न्युज एन्ड इभेन्ट सेक्सनमा हेर्दा त्यस क्रममा पछिल्लो पटक अन्तर्राष्ट्रिय महिला दिवससँग सम्बन्धित ब्लग राखेको फेला परेको छ। क्रिसमसको अवसरमा कुनै योजना ल्याएको जानकारी आधिकारिक वेबसाइटमा फेला परेन। त्यसपछि टेकपानाले वेबसाइटमै मेन्सन गरिएका सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम र टिकटक अकाउन्टहरू खोल्यो। उक्त ह्यान्डलमा क्रिसमसको अवसरमा सजाइएको लभिङ मलको फोटो भने फेला पर्यो, तर कार उपहार दिने भन्ने कुनै पनि योजनाको जानकारी वा पोस्ट फेला परेन। वेबसाइटमै राखिएको कार्यालयको नम्बरमा सम्पर्क गरेर योजनाबारे बुझ्ने प्रयास गर्दा कार उपहार दिने कुनै त्यस्तो योजना नभएको त्यो नक्कली पेजबाट झुक्यानमा पार्न विज्ञापन गरिएको छ। वेबसाइटमा उल्लेखित नम्बरमा सम्पर्क गर्दा जवाफ आएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस महाधिवेशन केही समय पर धकेलिन सक्ने बताउनु भएको छ। कृष्णप्रसाद भट्टराईको 102औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कंग्रेसको अधिवेशनबारे सबैमा चासो देखिएको भन्दै महाधिवेशन कुनै नौलो कुरा नभएको बताउनुभयो। महाधिवेशन हरेक 4 वर्षमा हुने नियमित प्रक्रिया रहेको बताउँदै सञ्चार माध्यमहरूले धेरै चासो देखाउन जरुरी नरहेको पनि उल्लेख गर्नुभएको छ। आफूले महाधिवेशन सार्न नखोजेको स्पष्ट पार्दै सिरियल नम्बर नभएको क्रियाशील सदस्यता बाँड्ने कामले केही समय पर धकेलिएको बताउनुभयो। आफू पौष 26मै महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेता कोइरालाले सरकारले निर्वाचन फागुन 21मा तोकेको भए पनि निर्वाचन हुन सम्भव नरहेको दावी गर्नुभयो। निर्वाचनको माहौल कतै नदेखिएको उहाँले बताउनुहुन्छ। नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले वन्यजन्तु संरक्षणका नाममा राष्ट्रिय आवश्यकता र स्थानीय जनशक्तिलाई व्यवस्था गर्न नहुने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाघ र हात्ती जस्ता वन्यजन्तुको संरक्षणमा स्पष्ट नीति र सीमा निर्धारण आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले वन्यजन्तुका कारण मानव क्षति र आर्थिक नोक्सान बढिरहेको उल्लेख गर्दै बाघ तथा हात्तीबाट जनधनमा भइरहेको क्षतिलाई राज्यले प्रभावकारी रूपमा नियन्त्रण गर्न नसकेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले नेपालले संसारका लागि बाघ पाल्दा के फाइदा भइरहेको छ भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले वन्यजन्तु संरक्षण गर्दा त्यसको दीर्घकालीन असरको बारेमा समेत सचेत हुनुपर्नेमा जोड दिनुभयो। सरकारले अध्यादेश मार्फत प्रतिनिधि सभा निर्वाचन ऐन 2074 संशोधन गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित नगरेको भन्दै सरकारवाला संघ संस्थाहरूले कडा आपत्ति जनाएका छन्। प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहँदा सरकारले ऐनको अनुसूची 1 संशोधन गरी समानुपातिक उम्मेद्वारको समावेशी आधार क्लस्टर हेरफेर गरेको छ। तर उक्त संशोधनमा कुल जनसंख्याको 2.2% हिस्सा ओगटेको अपाङ्गता भएका व्यक्तिहरूलाई समानुपातिक प्रतिनिधित्वको अनिवार्य व्यवस्थाबाट हटाएको भन्दै संघ संस्थाहरूले मंगलबार गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विरोधमा उत्रिएका संघ संस्थाहरूले सरकारको यो कदम नेपालको संविधानको धारा 42(1) र धारा 84(3) विपरीत रहेको दावी गरेका छन्। संविधानको धारा 84(3) मा राजनैतिक दलहरूले समानुपातिक प्रणाली अन्तर्गत उम्मेदवारी दिँदा अपाङ्गता भएका व्यक्तिहरूलाई समेत अनिवार्य रूपमा समेटिनुपर्ने व्यवस्था गरेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 संशोधन गरिदिन आग्रह गरेको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै कोषका सदस्य सचिव नरेश सुवेदीले यस्तो माग गर्नुभएको हो। उहाँले संरक्षण क्षेत्र व्यवस्थापन नियमावलीले स्थानीय तह र प्रदेश सरकारलाई समेत नचिन्ने भएको कारण आवश्यक समन्वय र सहकार्य गर्न समस्या भइरहेको बताउनु भएको छ। उक्त नियमावली संशोधन भइसकेपछि राजस्व लगायत स्थानीय र प्रदेश सरकारसँग कोषको सम्बन्धको विषयमा समेत कुनै विवाद नहुने दावी गर्नुभएको छ। उहाँले मानव वन्यजन्तु द्वन्द्व समाधानका लागि अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासको अध्ययन र स्थान विशेष समाधान आवश्यक भएको भन्दै त्यसको लागि कोषले आवश्यक कार्य गरिरहेको बताउनु भएको छ। उहाँले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि एउटै विधि सबै स्थानमा प्रभावकारी नहुने उल्लेख गर्दै स्थानीय आवश्यकता अनुसार फरक फरक विधि लागू गर्नुपर्ने धारणा पनि राख्नु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले नेपालमा बाढी तथा विपदजन्य क्षति कम गर्नका लागि एन्टिसिपेटरी एक्सन अर्थात् विपद आउनु अघि नै सम्भावित जोखिमको अनुमान तथा अनुमान गरेर गरिने पूर्व तयारी र रोकथामका कामहरूमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। विपद हुनु अघि नै त्यसको असर कम गर्ने उपाय पहिचान गरी सोही अनुसार योजना बनाई काम गर्नु नै एन्टिसिपेटरी एक्सन हो। कार्यकारी प्रमुख भट्टले यसअघि विपदबाट क्षति भएपछि मात्रै राहत तथा उद्धारका कार्यक्रमहरू लिएर विपदग्रस्त क्षेत्रमा जाने गरेकोमा अब भने यो विधिलाई परिवर्तन गरी पूर्व तयारीमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। भट्टले जलवायु जन्य विपदको जोखिम छ भन्ने थाहा पाएर मात्रै नहुने र पूर्व कार्य तथा प्रतिकार्य गर्नुपर्ने बताउनु भएको छ। बाढी वा पहिरो आउँछ भन्ने थाहा पाएपछि उक्त क्षेत्रमा बसिरहेका समुदायका नागरिकहरूलाई सुरक्षित क्षेत्रमा लैजाने, त्यहाँ पनि बसोबास, खाद्यान्न र शौचालयको व्यवस्था गर्ने कुरा पूर्व कार्यमा पर्दछन्। विपदजन्य जोखिमबाट हुने मानवीयता तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्ने विश्वास उहाँले व्यक्त गर्नु भएको छ। प्राधिकरणले पूर्व सूचना प्रणालीको विषयलाई पनि प्राथमिकतामा राखेको बताउँदै विपद पूर्वानुमानमा आधारित प्रतिकार्य सम्बन्धी राष्ट्रिय कार्य ढाँचा पूर्व तयारीमा केन्द्रित भएको भए पनि पूर्व सूचना प्रणालीलाई थप व्यवस्थित बनाउन पनि काम भइरहेको उहाँले बताउनु भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता रामबन्धु सुवेदीले ठेक्का र रद्द प्रक्रिया कार्यान्वयन गर्न जटिल समस्या रहेको बताउनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले आयोजना गरेको सार्वजनिक खरिद ऐन सम्बन्धी कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। ऐनमा ठेक्का समयमा सम्पन्न गराउने उद्देश्यले ठेक्का रद्द सम्बन्धी कानुन व्यवस्था गरिएको भए पनि कुनै कारणले कानुन कार्यान्वयनका क्रममा लैजान धेरै जटिलता भएको उहाँको भनाइरहेको छ। ठेक्का रद्द गर्नुपर्ने अवस्थामा निर्माण कम्पनीमाथि पर्ने जोखिमभार अत्याधिक भएकाले कानुन अव्यवहारिक रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार कुनै कारणवश ठेक्का रद्द गर्नुपर्ने अवस्था आएमा त्यसको आर्थिक र कानुनी भार निर्माण कम्पनीले महँगो बेहोर्नु पर्ने व्यवस्था छ। 10% मात्र काम सम्पन्न भए 90% काम बाँकी छ भने कानुन अनुसार बाँकी 90% काम गर्न लाग्ने सम्पूर्ण खर्च असुल उप गर्नुपर्ने र बैंक जमानत समेत जफत गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यस्ता प्रावधान लागू गर्न निकै समस्या रहेको उहाँ बताउनुहुन्छ। बाँकी कामको लागत कसरी गणना गर्ने भन्ने प्रश्न नै मुख्य समस्या बनेको उहाँको भनाइरहेको छ। हालको कानुन अनुसार लागत अनुमान स्वीकृत गर्न बजेट स्रोतको सुनिश्चितता अनिवार्य रहेको उहाँले बताउनुभयो। संघीयता सम्बन्धी कानुन निर्माणमा सहकार्य गर्न राष्ट्रिय सभाका सांसदहरूसँग कर्णाली प्रदेश सभाका सांसदहरूले छलफल गरेका छन्। संघीयता सम्बन्धी कानुन निर्माण र त्यसको कार्यान्वयनमा समस्या देखिएपछि मंगलबार सिंहदरबारमा संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समिति र कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका सांसदहरूको संयुक्त बैठक बसेको हो। बैठकमा सांसदहरूले संघीयता सम्बन्धी कानुन निर्माण र त्यसको कार्यान्वयनमा दुवै प्रदेशका सांसदहरूबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै कर्णाली प्रदेश सभाका सांसद खड्कबहादुर पोखरेलले संघीयता कार्यान्वयनका लागि पनि आवश्यक कानुनहरू निर्माण गर्ने र त्यसको कार्यान्वयनका लागि संघीय र प्रदेश सभाका सांसदहरूबीच बलियो सहकार्य हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले संघीयता सम्बन्धी शिक्षा ऐन लगायतका ऐनहरू अझै निर्माण नहुँदा जनताले सेवा पाउन नसकेको गुनासो गर्नुभयो। सांसद जितबहादुर मल्लले जनताको गुनासोलाई तत्काल सम्बोधन हुने गरी संघीयता सम्बन्धी कानुन निर्माण र त्यसको कार्यान्वयनमा संघीय संसद र प्रदेश सभा बीच आवश्यक सहकार्य हुन नसकेको बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद लगायतका ऐनलाई समय सापेक्ष बनाउन पनि संघीय संसद र प्रदेश सभाबीच आवश्यक समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। यता राष्ट्रिय सभाका सांसदहरूले पनि संघीयतालाई सफलतापूर्वक अगाडि बढाउन पनि प्रदेश सभा सांसदहरूसँग सहकार्य अति आवश्यक रहेको बताएका छन्। सांसद कृष्णबहादुर रोकायाले जनतालाई लाभान्वित बनाउन पनि संघ र प्रदेश सभाबीचको छलफललाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। नेपाली महिला क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठकले आईसीसी महिला T20 विश्वकपको क्वालिफायरमा जित निकाल्ने लक्ष्यसहित खेल्ने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले मंगलबार गरेको पत्रकार सम्मेलनमा नवनियुक्त प्रशिक्षक पाठकले घरेलु मैदानमा हुने ग्लोबल छनौटमा आफ्नो टोलीले जित निकाल्ने लक्ष्यसहित खेल खेल्ने विश्वास व्यक्त। आगामी जनवरी 18 देखि फेब्रुअरी 3 सम्म नेपालमा आईसीसी T20 विश्वकप क्वालिफायर हुँदैछ। घरेलु मैदानमा हुने क्वालिफायरमा नेपाल समूह बीमा छ। नेदरल्यान्ड्स, स्कटल्यान्ड, थाइल्यान्ड र जिम्बाब्वे गरी 5 टोली रहेको समूहमा शीर्ष 3 टोलीले सुपर सिक्समा स्थान बनाउनेछन्। सुपर सिक्सका शीर्ष 4 टोलीले आगामी सन् 2026 को जुन 12 देखि 5 तारिकसम्म इङ्ल्यान्ड र वेल्समा हुने आईसीसी T20 विश्वकपमा स्थान बनाउनेछन्। क्यानले छनौट अगाडि नै महिला टोलीका लागि अनुभवी प्रशिक्षक नियुक्ति गरेको छ। उनले 7 वर्षसम्म थाइल्यान्डको महिला र पुरुष टोलीको प्रशिक्षकका रूपमा काम गरेका थिए। यसपल्ट छनौटमा उनले सोही टोलीको विपक्षी प्रशिक्षकका रूपमा काम गर्नुपर्नेछ। नेपाली महिला क्रिकेट टोलीको कमजोरी, फिटनेस र ब्याटिङमा सुधार ल्याउने उनको मुख्य जिम्मेवारी रहेको छ। उनले नेपाली पिचमा ब्याटिङका लागि राम्रो रहेको पनि उल्लेख गरेका छन्, तर त्यसका लागि कन्डिसन पनि बुझ्नुपर्ने औल्याए। टोलीको ब्याटिङ कमजोर भए पनि खेलाडीको इच्छा शक्ति कस्तो छ भन्ने कुराले नतिजामा फरक पार्ने उनको भनाइरहेको छ। नेपाली खेलाडीको इच्छा शक्ति बलियो रहेकाले त्यसमा सुधार हुने उनले विश्वास व्यक्त गरेका छन्। यद्यपि क्रिकेटमा रातारात परिवर्तन नहुने पनि उनी बताउँछन्। त्यसका लागि लामो योजना र जुनियर स्तरबाट पनि राम्रो गर्नुपर्ने उनको बुझाइरहेको छ। आफू नेपाल आउनुको पछाडि राम्रो टोलीलाई प्रशिक्षण गर्ने चाहना रहेको प्रशिक्षक पाठक बताउँछन्। नेपाली महिला क्रिकेट टिमका विपक्षी प्रशिक्षकको रूपमा रहेकाले उनीहरूको क्षमताबारे आफू राम्रो जानकारी रहेको पनि उनी बताउँछन्। प्रशिक्षक पाठकले नेपाली खेलाडीको स्ट्रेन्थ र प्यासन राम्रो रहेको पनि उल्लेख गरेका छन्। क्रिकेटप्रति धेरै लगाव भएको टोलीलाई प्रशिक्षक गर्न पाउनेले छुट्टै आनन्द मिल्ने उनको बुझाइरहेको छ। अघिल्लो 3 कारोबार लगातार घटेको शेयर बजार मंगलबार भने बढेको छ।
मंगलबार 3.27 अङ्कले नेप्से परिसूचक बढेको हो। सो वृद्धिपछि नेप्से 2584 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएपछि मध्याह्न 12:28 जाँदा 2569 अङ्कसम्म झरेर दिनभरको न्यूनतम बिन्दु तय भएको हो। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 3 अर्ब 51 करोडको कारोबार भएकोमा मंगलबार 3 अर्ब 42 करोडको कारोबार भयो। 134 कम्पनीको मूल्य बढ्दा 117 को घट्यो भने 8 कम्पनीको स्थिर रहेका छन्। विश्व हिन्दू परिषद र अन्य हिन्दू संगठनहरूले हिन्दू युवा दिपु चन्द्र दासको हत्या र बंगलादेशमा हिन्दूमाथि भएको हिंसाको विरोधमा दिल्ली स्थित बंगलादेश उच्च आयोग बाहिर विरोध प्रदर्शन गरेका छन्। पीटीआई र एएनआई जस्ता समाचार एजेन्सीहरूले प्रदर्शनकारीहरूको ठूलो भिड भएको देखिने भिडियोहरू जारी गरेका छन्। पीटीआईका अनुसार विरोधका कारण बंगलादेश उच्च आयोगभित्र र वरपर थप बल तैनात गरिएको छ र कडा सुरक्षा उपायहरू अपनाइएको छ। एएनआईको एउटा भिडियोमा प्रहरी ब्यारिकेड नजिक प्रदर्शनकारीहरू र प्रहरीबीच झडप र धक्का मुक्का भएको देखिन्छ। अर्को भिडियोमा ठूलो संख्यामा प्रदर्शनकारीहरूले प्लेकार्ड बोकेर नारा लगाउँदै हिँडेको देखिन्छ। बंगलादेशको मैनसिंह जिल्लामा ईशनिन्दाको आरोपमा एक हिन्दू युवालाई भिडले कुटपिट गरी मारेको थियो। घटना डिसेम्बर 18मा भएको थियो। युवकलाई कुटपिट गरेपछि उनको शरीरलाई रुखमा बाँधेर आगो लगाएको प्रहरीले बताएको थियो। प्रहरीले मृतकको पहिचान दिपु चन्द्र दासको रूपमा उल्लेख गरेको छ। बंगलादेशमा 12 डिसेम्बरमा त्यहाँको इन्कवाल मञ्चका विद्यार्थी नेता शरीफ उस्मान हादीको हत्या भयो। उक्त घटनासँगै छिमेकी भारत र बंगलादेशबीच तनाव बढेको छ। हादी हत्या प्रकरणलाई लिएर बंगलादेश र भारतबीच आरोप प्रत्यारोप पनि चलिरहेका छन्। यसले दुई देशबीचको सुरक्षा अवस्थालाई लिएर समेत चिन्ता व्यक्त गर्न थालिएको छ। बंगलादेशले भारतमा रहेका आफ्ना नियोगहरूबाट थुप्रै कर्मचारी फिर्ता बोलाइसकेको छ भने केही नियोग बन्द नै गराएको छ। भारतले पनि बंगलादेशमा रहेका आफ्ना केही नियोग बन्द गरेर कर्मचारी कटौती गरेको समाचार भारतीय मिडियाले सार्वजनिक गरेका छन्। भारतले बंगलादेशमा रहेका अल्पसंख्यकमाथि भएको आक्रमणप्रति बारम्बार चिन्ता व्यक्त गरे पनि बंगलादेशले यो आन्तरिक विषय भएको बताउँदै आएको छ। The daily स्टारका अनुसार बंगलादेशमा भएको भारतीय भिजा आवेदन केन्द्रले पछिल्लो परिस्थितिका कारण देखाउँदै अर्को सूचना जारी नभएसम्मका लागि कामकाज स्थगित गरेको छ। नयाँ दिल्ली स्थित बंगलादेशी उच्च आयोग नजिकै भएको प्रदर्शनलाई लिएर बंगलादेश सरकारले आपत्ति जनाएको हो। भारतीय विदेश मन्त्रालयले भने त्यसको खण्डन गरेको छ। बंगलादेशमा युवाहरूको एक समूहले गार्मेन्टका कामदार दिपु चन्द्र दासको हत्या गरेपछि त्यसको विरोधमा प्रदर्शन भएको थियो। त्यसपछि भारतले बंगलादेशमा रहेका अल्पसंख्यकहरूको सुरक्षाको माग गरेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले उक्त घटनालाई लिएर बंगलादेश मिडियाले भ्रामक प्रचार गरेको टिप्पणी गरेका छन्। भारतको तर्फबाट सुरक्षा स्थिति बिगार्ने काम कहिले नभएको उनी दावी गर्छन्। उता बंगलादेशको विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र सल्लाहकार तौहिन हुसैनले बंगलादेशी उच्च आयोग रहेको सुरक्षित कूटनैतिक क्षेत्रमा प्रदर्शनकारीहरूलाई प्रवेश गर्दा भारतीय पक्षले नरोकेको दावी गरेको the daily स्टारले उल्लेख गरेको छ। उनले पत्रकार सम्मेलनमा भने, हाम्रो नियोग कूटनैतिक क्षेत्रको निकै भित्र छन्, त्यहाँ हत्तपत्त प्रदर्शनकारी जान सक्दैनन्। त्यहाँ हिन्दू कट्टरपन्थी संगठनका 25 वा 30 जनाको समूह कसरी भित्र प्रवेश गरे? सल्लाहकार हुसैनले भनेका छन्, एक बंगलादेशी नागरिकको निर्मम हत्या भएको छ, यसलाई यहाँको अल्पसंख्यक सुरक्षा मुद्दासँग जोड्नुको कुनै औचित्य छैन। बंगलादेशी अधिकारीहरूले यसमा तत्काल कारवाही अगाडि बढाएका छन्। इन्कवाल मञ्चका शरीफ उस्मान हादीलाई गोली प्रहार गर्ने व्यक्ति भारत भागेको बंगलादेशले दावी गरेको छ। 14 डिसेम्बरमा बंगलादेशको विदेश मन्त्रालयले त्यहाँ रहेका भारतीय उच्चायुक्त प्रणय वर्मालाई बोलाएर भारतमा रहेका आवामी लीगका सदस्यहरूद्वारा बंगलादेश विरुद्ध भइरहेको गतिविधिप्रति ध्यान आकर्षण गराएको थियो। मन्त्रालयले हादीको हत्यामा संलग्न व्यक्तिहरू भारतीय भूमि प्रवेश गरेको भए तत्काल पक्राउ गरी सुपुर्दगी गर्न आग्रह गरेको छ। तर भारतले बंगलादेशको दावीलाई अस्वीकार गरिदिएको छ। भारतले बंगलादेश विरुद्ध आफ्नो भूमि कहिले पनि प्रयोग हुन नदिने विदेश मन्त्रालयले जनाएको छ। भारतले त्यस्तो बताए पनि बंगलादेश भने आश्वस्त हुन सकिरहेको छैन। अफ्रिकी नेताहरूले डेमोक्रेटिक रिपब्लिकन अफ कङ्गो DRC को सङ्कट समाधानमा क्षेत्रीय प्रयासहरूलाई अग्रपंक्तिमा राख्न र अन्तर्राष्ट्रिय पहलहरूलाई सहयोगी भूमिकामा सीमित राख्न आह्वान गरेका छन्। यो आह्वान युगाण्डाको एन्तेबेमा आयोजित एक दिने क्षेत्रीय शिखर सम्मेलनमा गरिएको हो। सम्मेलनमा नेताहरू र दूतहरूले पूर्वी DRCमा तीव्र बन्दै गएको सुरक्षा स्थिति र ग्रेट लेक्स क्षेत्रमा यसको प्रभावलाई सम्बोधन गरेका थिए। युगाण्डाका विदेश मामिला राज्य मन्त्री जोन मुलिम्बाका अनुसार सहभागीहरूले पूर्वी अफ्रिकी समुदाय र दक्षिण अफ्रिकी विकास समुदायलाई बढ्दो द्वन्द्व समाधान गर्न शान्ति प्रयासहरूको नेतृत्व गर्नुपर्नेमा सहमत भएका छन्। थाइल्यान्डका विदेश मन्त्री सियासाग फुवाङ केटकेओले विशेष आसियाना विदेश मन्त्रीहरूको बैठकपछि थाइल्यान्ड कम्बोडिया युद्धविरामको छलफल पुनः सुरु भएको बताएका छन्। युद्धविरामका विवरणहरू डिसेम्बर 24मा कम्बोडियासँग अर्को बैठकमा थप छलफल गर्ने बताइएको छ। चालु द्वन्द्वलाई सम्बोधन गर्न आयोजित विशेष बैठकपछि पत्रकार सम्मेलनमा सियासाकले थाइल्यान्डले छिमेकी देशहरूमा शान्तिका लागि सधैँ प्रयास गरेको र यो मुद्दालाई द्विपक्षीय माध्यमबाट समाधान गर्न चाहेको बताएका छन्। उनले युद्धविराम सम्बन्धी छलफलहरू जनरल बोर्डर कमिटी JBC को ढाँचामा हुने र बैठक डिसेम्बर 24 मा निर्धारित भएको पनि जानकारी दिएका छन्। क्षेत्रीय समूह आसियानाले तनाव न्यूनीकरण गर्न प्रयास गरिरहेका बेला थाइल्याण्ड कम्बोडिया द्वन्द्वलाई सम्बोधन गर्न सोमबार क्वालालम्पुरमा विशेष आसियाना विदेश मन्त्रीहरूको बैठक आयोजना गरिएको थियो। बैठकपछि आसियानाले दुवै देशलाई अधिकतम संयम अपनाउन र शत्रुता तत्काल रोक्न आग्रह गरेका छन्। यो बैठकले जुलाईमा भएको युद्धविरामलाई पुनः कार्यान्वयन गर्न र अक्टोबरमा हस्ताक्षरित क्वालालम्पुर संयुक्त घोषणालाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। डिसेम्बर 24 को जीबीसी बैठकमा युद्धविरामको कार्यान्वयन र प्रमाणीकरणबारे छलफल हुने अपेक्षा गरिएको छ। रुसको राज्य स्वामित्वमा रहेको विमान निर्माण कम्पनी रोस्टेकले सोमबार आफ्नो टेलिग्राम च्यानल मार्फत पाँचौं पुस्ताको Su-57 लडाकु विमानमा नयाँ विमान इन्जिन प्रोडक्ट 177 जडान गरी उडान परीक्षण सुरु गरेको घोषणा गरेको छ। पहिलो परीक्षण उडान योजना अनुसार सफलतापूर्वक सम्पन्न भएको र निर्धारित उडान कार्य पूरा भएको रोस्टेकले जनाएको छ। प्रोडक्ट 177 इन्जिनले आफ्टर बर्नरमा अधिकतम 16,000 किलोग्राम फोर्स थ्रस्ट प्रदान गर्ने क्षमता राख्छ भने सबै सञ्चालन मोडहरूमा इन्धन खपत गर्ने तथा सेवा आयु लामो बनाउने विशेषता रहेको छ। Su-57 एक बहुउद्देश्य लडाकु विमान हो जसले विभिन्न प्रकारका युद्ध कार्यहरू सम्पादन गर्न डिजाइन गरिएको छ। उक्त विमानले हवाई, स्थलीय र जल लक्ष्यलाई निशाना बनाउन सक्छ र कठिन मौसमी अवस्थामा तथा जटिल इलेक्ट्रोनिक युद्ध वातावरणमा पनि प्रभावकारी रूपमा काम गर्न सक्ने क्षमता राख्छ। रोस्टेकका अनुसार यो नयाँ इन्जिनको परीक्षणले Su-57 को उडान विशेषताहरूमा थप सुधार ल्याउने र विमानको थप विकासका लागि ठूलो आधार प्रदान गर्ने अपेक्षा राखेको छ। लेबनानका स्रोतहरूका अनुसार दक्षिणी लेबनानमा इजरायली ड्रोन आक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सी NNA का अनुसार आक्रमण सिदोल जिल्लाको सडकमा एउटा गाडीलाई लक्षित गरी गरिएको थियो, जसमा सवार 3 जना मारिएका छन्। सार्वजनिक स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले पनि आक्रमण र मृत्युको पुष्टि गरेको छ। लेबनानी सुरक्षा स्रोतले बताए अनुसार मृतकहरू हसन इसा अली अब्दहल्ला र मुस्ताफा बल्लुत हुन्। स्रोतले उनीहरूको पार्टी सम्बद्धताबारे उल्लेख गर्न अस्वीकार गरेको छ। यसअघि नै इजरायली सेनाका प्रवक्ताले विज्ञप्ति जारी गर्दै इजरायली रक्षा बलले दक्षिणी लेबनानको निसो क्षेत्रमा हिजबुल्लाहका केही आतंककारीहरूलाई लक्षित गरी आक्रमण गरेको बताएका थिए। हिजबुल्लाह र इजरायलबीच सन् 2024 नोभेम्बर 27 देखि युद्धविराम सम्झौता लागू गरेको छ। सम्झौताका बावजुद इजरायलले लेबनानमा कहिलेकाहीँ आक्रमणहरू जारी राखेको छ। ती आक्रमणहरू हिजबुल्लाहका खतराहरू नष्ट गर्न लक्षित भएको दावी गर्दै आएको छ। यो महिनाको सुरुमा दुवै देशबीच दक्षिणी लेबनानको नाकौरामा पहिलो प्रत्यक्ष वार्ता भएको थियो, जसलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायल र लेबनान बीचको सम्बन्ध र आर्थिक सहयोगको आधार तयार पार्ने पहिलो प्रयास भनेका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बालबालिकाको स्क्रिन टाइम कसरी कम गर्ने, यी छन् प्रभावकारी 6 उपायहरू। आजको डिजिटल युगमा बालबालिकालाई डिजिटल डिभाइसबाट पुरै टाढा राख्न सम्भव छैन। मोबाइल, ट्याब्लेट, टेलिभिजन र कम्प्युटर बालबालिकाको दैनिक हिस्सा बनिरहेका छन्। अनलाइन कक्षा, शैक्षिक सामग्री, गेम, मनोरञ्जनका नाममा बालबालिकाको स्क्रिन प्रयोगको समय बढ्दो छ। सीमित र उद्देश्यपूर्ण स्क्रिन प्रयोग उपयोगी हुन सक्छ, तर अत्याधिक स्क्रिन टाइमले बालबालिकाको शारीरिक, मानसिक र सामाजिक विकासमा पनि नकारात्मक प्रभाव पार्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यसैले बालबालिकाको स्क्रिन टाइम कम गर्नु अभिभावकहरूको मुख्य चुनौती बनेको छ। स्क्रिन टाइम किन हानिकारक हुन सक्छ भन्ने कुरा बुझ्न आवश्यक छ। लामो समय स्क्रिनमा बसेर खेल खेल्नु वा भिडियो हेर्नुले बालबालिकामा आँखाको समस्या, निन्द्रामा गडबडी, मोटोपना, एकाग्रता कमजोर हुने, चिडचिडापन बढ्ने जस्ता मुख्य समस्याहरू देखिन्छन्। साथै वास्तविक सामाजिक अन्तर्क्रिया गर्दा उनीहरूको भावनात्मक विकास पनि प्रभावित हुन्छ। त्यसकारण स्क्रिन टाइम कम गर्नु निषेध होइन, सन्तुलनको प्रक्रिया हो। कति समय प्रयोग गर्ने नियम बनाउने, बालबालिकालाई कति समय डिभाइसहरू चलाउन दिने भनेर नियम बनाएर त्यही अनुसार लागू गर्न उपयुक्त हुन्छ। उमेर तथा त्यसको समय हेरेर समय निर्धारण गर्न सकिन्छ। नियम बनाउँदा एकतर्फी भन्दा पनि बच्चासँगै बसेर छलफल गर्दै तय गर्नु राम्रो हुन्छ। यसो गर्दा नियम पालना गर्दा उनीहरू स्वयं अग्रसर हुन्छन्। समय सीमा तथा नियम बनाइसकेपछि त्यो पालना भए नभएको अभिभावकले नियमित निगरानी गर्नुपर्छ। पालना गराउनु भूमिका खेल्नुपर्छ। अभिभावक आफै जिम्मेवार बन्ने, बालबालिका मात्र नभई यस्ता कुरामा अभिभावक पनि सचेत रहनुपर्छ। यदि अभिभावक नै सधैँ मोबाइल ल्यापटपमा व्यस्त हुन्छ भने बालबालिकाले नटेर्न सक्छन्। घरमा स्क्रिन फ्री समय तय गर्न सकिन्छ, जस्तै खाना खाने बेला, परिवारसँग बस्ने समय वा सुत्नु अघि अभिभावकले आफै स्क्रिन प्रयोग कम गर्दा बालबालिकाले स्वाभाविक रूपमा त्यसलाई अनुसरण गर्छन्। वैकल्पिक व्यवस्था गरिदिने, बालबालिकाहरू वयस्कको तुलनामा धेरै चञ्चल हुन्छन्। उनीहरू केही न केही नगरी त्यत्तिकै बस्नै सक्दैनन्। धेरै अभिभावकहरूले बालबालिकालाई मोबाइल नचलाउ त भन्छन्, तर त्यसको विकल्पमा के गर्ने भन्नेमा ध्यान दिँदैनन्। बालबालिकालाई खेलकुद, चित्रकला जस्ता क्रियाकलापहरूमा संलग्न हुने वातावरण बनाइदिनुपर्छ। उनीहरूको रुचि अनुसारका पुस्तक जम्मा गरिदिने, सङ्गीत, नाच, साइकल चलाउने जस्ता कुरामा आकर्षित गर्नुपर्छ। उसलाई फुर्सद भएको बेला आफूसँगै घरमा सानातिना काम पनि गर्न प्रेरित गर्नु आवश्यक छ। यदि उनीहरू आफ्ना रुचिका अन्य कुरामा रमाउन थाले भने स्क्रिनप्रतिको आकर्षण आफै घट्दै जान्छ। बालबालिकासँग समय बिताउने। धेरैजसो अवस्थामा बालबालिका एक्लोपन महसुस गरिरहेका हुन्छन्। प्राय गरी सहरी क्षेत्रमा बसोबास गर्ने बालबालिका यस समस्याबाट पीडित हुन्छन्। सबैजसो बालबालिकाहरू आफ्नै घरमा भुल्ने भएकाले बाहिर जम्मा भएर खेल्ने भुल्ने साथीहरू हुँदैनन्। त्यस्तो अवस्थामा उनीहरूको डिजिटल दुनियाँतिर लत बस्छ। यस्तो अवस्थामा अभिभावक नै बालबालिकाको साथी बन्नु आवश्यक छ। उनीहरूसँग खेल्ने, कुरा गर्ने, उनीहरूको दिनचर्या र भावनाबारे चासो देखाउने हो भने स्क्रिनको आवश्यकता कम हुँदै जान्छ। परिवारसँग बिताएको गुणस्तरीय समय डिजिटल मनोरञ्जनभन्दा बढी प्रभावकारी हुन्छ। स्क्रिनको प्रयोगलाई उपयोगी सामग्रीतर्फ मोड्ने। सबै स्क्रिनको प्रयोग सबै अर्थमा नकारात्मक हुँदैनन्। बालबालिकाले स्क्रिन प्रयोग गर्दा पनि यसलाई सिकाइका सामग्रीमा केन्द्रित गर्न सकिन्छ। शैक्षिक भिडियो, ज्ञानवर्धक कार्यक्रम र सृजनात्मक सामग्रीमा सीमित समयका लागि उपयोगी हुन सक्छन्। बालबालिकाले कस्ता सामग्रीमा धेरै रुचि राखेको छ र के हेर्छ भन्ने कुरा अभिभावकले निगरानी गर्नुपर्छ। बच्चालाई अचानक नचिड्याउने। बालबालिकालाई नियन्त्रण गर्ने नाममा उनीहरूले हेरिरहेका बेला एकैपटक मोबाइल खोसिदिने तथा डिभाइसहरू बन्द गर्ने गर्नु त्यति राम्रो होइन। अचानक मोबाइल खोज्दा बालबालिकामा चिडिने, रिसाउने तथा अभिभावकप्रति नकारात्मक धारणा बनाउन सक्छन्। उनीहरूलाई सम्झाएर समझदारीपूर्वक त्यसलाई रोक्नुपर्छ। बिस्तारै स्क्रिनको समय घटाउँदै लैजाने गर्नुपर्छ। सकारात्मक व्यवहारको प्रशंसा गर्नु र सानो सुधारलाई पनि स्वीकार गर्नु जरुरी हुन्छ। बालबालिकालाई डिजिटल संसारबाट पूर्ण रूपमा टाढा राख्नु सम्भव पनि छैन र टाढा राख्नु पनि हुँदैन। परिस्थितिको बोध गराएर उनीहरूलाई आफै जिम्मेवारी बनाउनु नै सबैभन्दा उत्तम उपाय हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।